हेलो सनिसजी, बधाई छ।
हजुर, धन्यवाद सर।
हजुर, अनि तपाईँको जुन रिजल्ट आएको छ, डिजायर स्कोर त आयो है। पहिला अलिकति के के ब्याकग्राउन्ड थियो तपाईँको, अलिकति गाह्रो गाह्रो परिरहेको रिजल्ट मार्क्स डिजायर स्कोर आउनलाई भइरहेको थियो। अब सुरुमा तपाईँले आफ्नो इन्ट्रोडक्सन दिनुहोस्, अनि कसरी चाहिँ पिटी विथ रमेश अथवा मलाई भेट्नुभयो पिटीको लागि चाहिँ?
मेरो नाम सनिस राणा मगर हो। म अब यता सिडनीबाट 2 घन्टा अलिकति पर गोलन भन्ने ठाउँमा बस्छु।
हजुर।
अनि पिआर अप्लाई गर्नको लागि मलाई इच ब्यान्ड 6 चाहिरहेको थियो।
हजुर।
दुई तिनचोटि अप्लाई के अरे पहिला नै दिइसकेको थिएँ, तर दुई तिनचोटि योपालि दिँदाखेरि डिजायर्ड स्कोर आएको थियो।
हजुर हजुर।
अनि मैले यो कुरा साथीलाई राखेको थिएँ, मैले आफ्नो यो कुरा अब आएन के गर्ने भनेर।
हजुर।
साथीले हजुरको नाम रेकमेन्ड गर्नुभयो अनि फोन नम्बर पनि दियो।
ए ओके।
अनि त्यहीमा हजुरसँग कन्ट्याक्ट भयो।
अहिले चाहिँ मतलब रिजल्ट कसरी चाहिँ अब डिजायर स्कोर आयो त? मतलब तपाईँले यहाँ पढिसकेपछि चाहिँ हेल्प भयो कि अथवा तपाईँ आफैले केही नयाँ केही गर्नुभएको थियो कि कसरी चाहिँ त्यो डिजायर स्कोर आयो तपाईँको?
हजुर, यो हजुरसँग पढेर, यो सगरमाथा इन्स्टिट्युटसँग पढेर मेरो सबमा डिजायर्ड स्कोरै आयो।
हजुर, इच ब्यान्ड 70 नै कटेको छ होइन।
चाहिने भन्दा एकदमै हेल्पफुल।
सो अलिकति भोइस चाहिँ क्र्याक आइरहेको छ, बट बुझिन्छ है। तपाईँको एक्सपिरियन्स पनि सुनौँ न एकचोटि, एक्जाममा अलिकति चाहिँ गाह्रो भयो कि भएन, ब्याकग्राउन्ड नोइज थियो कि थिएन, यो कुराहरू पनि।
ब्याकग्राउन्ड नोइज हल्का अलि थियो। अब त्यो अलि राति दियो भने चाहिँ अब कम खासै स्टुडेन्टहरू हुँदैन थियो। अलिक बिहानै दिउँसो चाहिँ छेउछाउमा स्टुडेन्टले गर्दाखेरि चाहिँ नोइज आउँथ्यो हल्का।
ए ओके।
तर उनीहरूले एक्जाम दिइरहेको बेलामा उनीहरूलाई कन्सन्ट्रेट गर्नुभन्दा बरु आफ्नै हेडफोन कन्सन्ट्रेट गरेर गऱ्यो भने चाहिँ खासै त्यस्तो प्रब्लम चाहिँ हुँदैन।
ओके, सो ब्याकग्राउन्ड नोइज आए पनि हामीले चाहिँ आफूलाई नै फोकस गरेर बोल्नु पऱ्यो, आफै आफ्नै अडियोहरूमा कन्सन्ट्रेट गर्ने होइन, आफ्नै एक्जाममा फोकस गर्ने, ब्याकग्राउन्ड नोइज आए पनि इग्नोर गर्नु पऱ्यो हामीले।
हजुर हजुर, एकदम इग्नोर गर्नु पऱ्यो। हजुर
हजुर हजुर, दुईवटा सेक्सन मात्रै पढाएको थियौँ है फोकस गरेर। सो रिडिङ र राइटिङमा जुन जुन क्वेसन टाइपहरू पर्छ सबै नै पढाएको थियौँ, हेरेको थियौँ।
हजुर।
अनि पछि तपाईँले राम्रै पनि गर्नुभएको थियो क्लास पर्फर्मेन्स पनि, अनि आउँछ पनि भनेको थिएँ, नभन्दै आयो पनि तपाईँको होइन। कस्तो लाग्यो त अब रिजल्ट आउँदै गर्दा? हिजो पनि तपाईँलाई रिजल्ट नआउँदासम्म चाहिँ आउँछ जस्तो फिल भएको थियो कि थिएन, के थियो?
हिजो आउँदा त मलाई एकदमै एकदमै सरप्राइज भयो। भन्दा पनि अब हुन त मैले इच ब्यान्ड 6 खोजेको थिएँ, तर इच ब्यान्ड 7 आउनु भन्ने सोचेको थिएन। तर यो अब हजुरसँग पढेर
हजुर
एकदमै स्किलहरू डेभलप भयो हुन्छ नि। अनि जस एक्जाम दिँदा एकदमै फ्लुएन्टली नै एकदमै सजिलैसँग ट्याकल गर्न सक्यो सब त्यो डिफिकल्ट क्वेसनहरू पनि।
हजुर हजुर। डिजायर स्कोर चाहिँ कसरी आउन सक्छ त? अरू मान्छेहरू जसले चाहिँ इच ब्यान्ड 6 इच ब्यान्ड 7 ल्याउन खोजिरहनु भएको हुन्छ, उनीहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँले?
अब स्पिकिङबाट कुरा गर्दाखेरि आफूले पनि अब नर्मली मान्छेहरूसँग कन्भर्सेसन गर्दा पनि बोलिराख्नु पर्यो मेन कुरा त।
हजुर हजुर
अनि अर्को अब केही कुरामा अब अरूहरूले बोलेको कुराहरू अब आफूले पनि एकदमै टिप्नु पर्यो, मेन कुरा दिमागमा राख्नु पर्यो।
हजुर
त्यसपछि त्यो भयो भने स्पिकिङमा धेरै हेल्पफुल हुन्छ। अब राइटिङमा त हजुरले अब त्यो समराइज स्पोकन टेक्स्ट र एसेमा त हजुरले नै गाइड गर्नुभएको थियो।
हजुर, summarize written text and essay writing. हजुर
एसेमा तर हजुरले गर्दाखेरि नै त्यो मैले प्र्याक्टिस गरेको थिएँ।
हजुर हजुर
अनि हजुरले पनि अब त्यो यति गरेर देखाउनु पर्छ भनेपछि अनि मलाई त्यसमा पनि धेरै हेल्पफुल भयो।
हजुर
त्यो भयो राइटिङ। रिडिङमा एपी युनिको एपबाट प्र्याक्टिस गरेको थिएँ। अनि त्यो मेन कुरा अन्डरस्ट्यान्डिङ लेभल हुनु पर्यो मेन कुरा।
हजुर हो
अब क्वेसनले के भन्नु खोजिरहेको छ, प्याराग्राफले के भन्नु खोजिरहेको छ त्यो, अनि प्लस हल्का अलिकति आफूलाई नै ग्रामरमा नलेज हुनु पर्यो।
हजुर हजुर हजुर।
अनि भोकेबुलरीहरू पनि हल्का अलिकति सबै अब इन्टरनेटबाट हुन्छ कहाँबाट हुन्छ अब त्यो गेन गर्नु पर्यो।
आफूलाई अपग्रेड गर्दै लानु पऱ्यो होइन, कन्टेक्स्ट बुझेरै सल्भ गर्न ट्राई गर्नु पऱ्यो।
त्यसपछि त अनि हजुर कन्ट्याक्ट गर्न
रिडिङमा मेन इम्पोर्टेन्ट भनेको फिल इन the ब्ल्याङ्क्सहरू नै हो होइन।
हजुर
ठिक छ, त्यो ठिक छ। अनि लिसनिङ पनि अब तपाईँको त्यो समराइज स्पोकन टेक्स्टमा पनि सुरुमा चाहिँ प्रब्लम देखिएको थियो, अनि पछि मैले क्लासमा गराउँदै जाँदा पछि राम्रै एन्सर हुन थालेको थियो तपाईँको होइन।
हजुर।
सो समराइज स्पोकन टेक्स्ट अनि भनौँ न ओभरअल लिसनिङमा के गर्नुपर्छ स्टुडेन्टले डिजायर स्कोर ल्याउनु?
लिसनिङमा मेन कुरा त अब त्यो ध्यान दिएर सुन्नु पर्यो अरूभन्दा पनि।
हजुर
प्र्याक्टिस गर्दा मात्र होइन, अरू नर्मली मान्छेहरूसँग बोल्दा पनि सकेसम्म कोही छ भने इङ्ग्लिसमै कन्भर्सेसन गर्ने, उनीहरूको कुराहरू ध्यान दिएर सुन्ने, यो इच एन्ड एभ्री डिटेलहरूमा दिमागमा राख्नु पर्यो।
हजुर।
त्यसपछि अनि त्यसलाई नै इलाज गरेपछि त मजाले सकिन्छ।
अब लिसनिङ स्किल भन्ने बित्तिकै त्यही प्र्याक्टिस, लिसनिङ नै गर्नु पऱ्यो होइन, सुन्न पऱ्यो।
जस प्र्याक्टिस हुनु पर्यो मेन कुरो। हजुर।
अब ओभरअल स्कोर पनि अब भइहाल्यो अहिलेलाई होइन, अहिलेलाई पुग्यो। पछिको लागि भनेको अब तपाईँको पछि भनौँ न इजब्यान्ड एटै चाहिएला अथवा के चाहिएला होइन, त्यस्तो बेला केही तपाईँलाई पऱ्यो भने पनि मलाई एनी टाइम म्यासेज कल गर्न सक्नुहुन्छ। सो एकदम खुसी लागेको छ मलाई पनि होइन। हिजो वाट्सएपमा तपाईँले म्यासेज गर्नुभयो, 3 दिनमा रिजल्ट आयो होइन, 2 देखि 3 दिनपछि मात्रै आयो है रिजल्ट।
हजुर।
सो म पनि एकदमै खुसी छु, हिजो तपाईँले मेरो आयो भनेर स्क्रिनसट पठाउँदा चाहिँ एकदमै खुसी लाग्छ क्या मलाई नि होइन। अनि त्यो एकदम राम्रो लाग्यो, हिजोको डे नै मेरो राम्रो भयो तपाईँको म्यासेजले पनि। अब ठिक छ ल, अब अझ राम्रो गर्नु होला। अब त्यो जेको लागि दिनुभएको थियो एक्जाम, अब त्यो त भयो, फेरि अझ राम्रो के के गर्नुपर्छ होइन। पिटी रिलेटेड कुनै पनि हेल्प चाहियो भने मलाई जहिले पनि तपाईँले सम्झिन सक्नुहुन्छ।
हस्, हस्। मैले मेरो रिजल्ट साथीलाई नि भनेको थिएँ, अनि मैले जुन हजुरलाई स्क्रिनसट पठाएको थिएँ नि त्यो हाम्रो कन्भर्सेसनको, पनि हजुरसँग पढ्छु भन्दै थियो।
हजुर, हजुर। ए ओके ल, thank you so much.
Call गर्छ होला।
हुन्छ, यसरी रेफर गरेरै मैले क्लासहरू चाहिँ एकदम धेरै लिइरहेको छु होइन। सो तपाईँले पनि राम्रो मान्नुभयो, रेफर पनि गर्नुभयो, सो थ्याङ्कफुल छु एकदमै, म चाहिँ थ्याङ्कफुल छु। सो म आफ्नो काम गरि नै रहन्छु म। हजुर, हस्, एकदमै खुसी लाग्यो मलाई पनि। म्यासेज कल कहिलेकाहीँ पिटी रिलेटेड केही क्वेसन भयो भने त एनी टाइम तपाईँले मलाई कल म्यासेज गर्न सक्नुहुन्छ।
हस्, म मेरो साथीहरूलाई सबैलाई पिटी दिन्छु, म रेकमेन्ड गर्छु एकदम।
हस्, thank you so much.